हेलो साथीहरू, के छ खबर, वाट्सअप? सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ 14 फरवरी भ्यालेन्टाइन डे। हजुरहरूको त अब भ्यालेन्टाइन डे सबैको राम्रै गइरहेछ होला। अब मेरो भ्यालेन्टाइन डे भयो नि यसरी गइरहेछ है त साथीहरू। गाइज, हजुरहरू अब भ्यालेन्टाइन डे त अब राम्रै जाँदै होला के अरे होइन। मेरो त अब भ्यालेन्टाइन डे भनेकै गाईहरूको गोबर फाल्दै जाँदैछ है साथीहरू। के गर्ने अब, एक्लै भइगयो यतिखेर, त्यही भएर म त घरमा फेरि अब यहाँ गाई छन्, हुनपर्ने मान्छे कोही छैनन्, गाई मात्र छन्। त्यही भएर एक्लै आफ्नो त गोबर फाल्ने, घाँस काट्ने, त्यस्तै त्यस्तै चलिरह है त गाइज। बहिनी के गर्दै हो अनि?
कुडो बनाउँदै।
ए आज त के पर्व हो गरे नि त नि, के फेस्टिभल भन्थे?
त्यो बच्चाहरूको लागि हो, हामी लेजेन्डहरूको लागि होइन।
ए बच्चाहरूको लागि पो हो त। ए अनि यो दाना के गाईको लागि हो? अनि मोबाइलमा के हेर्दै हो त अनि? ए एनिमे पो हेर्दै हो। हजुरआमा के छ खबर हजुरको?
आज मलाई सन्चो छैन भनेर नबोलाउनु।
के भएर?
भयङ्कर भयो, प्रेसर बढ्यो।
प्रेसर बढ्यो?
त्यो कबेली खानु हुन्न नि मलाई फेरि।
अब के थाहा त नि अनि हामीलाई। अनि फर्सीले नि यो कबेलीले नि अनि प्रेसर बढाउँछ र हजुरआमा?
बोल्नु खोजेको छैन।
ए अनि आज त यो भ्यालेन्टाइन डे भन्ने पर्व हो, हजुरलाई केही थाहा किन हजुरआमा? केही थाहा छैन? ए हाम्रो गाईको यो बच्चाले माटो खाइरहेको, के भएको हो यसलाई? के छ, किन हो माटो खाएको? आज घाँस काटिया छैन, ए घाँस खान नपाएर माटो खाइरहेको छ। अब भ्यालेन्टाइन डे भनेर नि भएन गाईहरूलाई। यतातिर बिचरा भोकाएर बसेछन्, अब केही लागेन। अब चाहिँ यिनीहरूलाई चराउनै लिएर जानुपर्ने हो गाई, अब भएन। ल है त साथीहरू, म चाहिँ अब गाई चराउनुतिर लागेँ। आइज आ, यता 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 यता। यो गाईहरूले नि केही चिनेको छैनन्, यही भएर गाई चराउनु लागेँ है त साथीहरू म चाहिँ। अब भ्यालेन्टाइन डे भनेर के गर्ने, अब आफू एक्लै पऱ्यो, त्यही भएर अब आफ्नो काम त यस्तै छ, गाई चराउने घाँस काट्ने गर्ने है त। ल म त लागेँ साथीहरू। गाइज म त यहाँ गाई चराउन आएको छु है अहिले यतिखेर। यहाँ हेर्न सक्नुहुन्छ यी गाईहरू चरिरहेका छन्। यो नयाँ गाई ल्याएको, अब के गर्ने अब यहाँ घरमा फेरि मै मात्र अहिले उपलब्ध छु, त्यही भएर यतातिर बाछो छ, यतातिर फेरि गाई दुईवटा गाईहरू, यिनीहरूलाई चराउँदा चराउँदै यत्तिकैमा भ्यालेन्टाइन डे सकेला जस्तो है मेरो चाहिँ। यहाँ साह्रै गाह्रो हुने भयो। वरिपरिको जङ्गल चाहिँ यस्तो छ है। ए सालहरू यो जङ्गलमा चाहिँ धेरै मात्रामा सालका रुखहरू छन्, हेर्न सक्नुहुन्छ होइन, चारैतिर सालहरू छ। यस्तो छ है त यहाँको जङ्गल चाहिँ। के छ अनि यत्रो ढिलो किन आएको नि अनि? मचानी नौटङ्की यहाँ भनिराख।
कति भन्नुभयो?
म आएको 2 घन्टा भइसक्यो। ल ठिक छ ठिक छ, अब ढिलो भयो नि, अब केही भएन। अनि कृष्ण तिमी कहाँ गएको थियौ? कहाँ गएको थियौ? कि भ्यालेन्टाइन डे मनाउन गएको? हँ दाइ यहाँ यत्तिकै बसेछ, भ्यालेन्टाइन डे नमनाइ। अब भाइ अब भ्यालेन्टाइन डे मनाउनु गएर आइदिएको। कहाँ गएको थियौ भन त, नढाँटिकन भन त। फुटबल खेल्न गएको? को को थियौ? ए ल ल ल। कति थोरै ल्याएको हो त नि अनि? थोरै ल्यायो, घौँ पनि खाएर आएको होला।
होइन,
अलि धेरै ल्याउनु पर्छ नि, ल्याइसकेपछि त।
हजुर पैसा नदिएर
फुरन दाना बढिया। जम्मा यति हो दाउरा खोजेको।
ऊ त्यहाँ नि छ।
ए ल, के खोजेको भन्ने यतिलाई त? खै त कृष्ण?
होला।
कृष्ण, दाउरा त धेरै नै खोजे आइज त। ए हो, सही हो। हेलो साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। ए गाईहरूलाई पनि लिएर आएँ। यो ठुलो माउ जो छ, यो माउ चाहिँ अलिकति यो जङ्गलमा उस भयो कि हल्का लडे जस्तो भएर खुट्टा खच्याङ खच्याङ भयो। अनि त्यही भएर आउनै नसके जस्तो भएर बडो मुस्किलले घाँस देखाइ देखाइ ल्याएको, बडो गल्ती गरे जस्तो भयो। अहिले चाहिँ आइयो, घर आइयो। यहाँ बहिनी चाहिँ चिया पकाउँदै छिन्, म देखाउँछु है हजुरहरूलाई। साँझ भइसकेको छ। ए बहिनीले चाहिँ यहाँ भक भक चिया उमाल्दैछिन्। यहाँ च्याउच्याउ पनि पकाउने तयारी चलिरहेको यतातिर फेरि। मेरो भ्यालेन्टाइन डे चाहिँ आज यस्तै चलिरहेको है साथीहरू। अब चिया खाने अनि त्यसपछि फेरि भाँडा मस्काउनु पर्ला जस्तो छ।